माइली, खै त सोल्टीहरू अहिलेसम्म आइपुग्नु भएन।
ए साथीहरू हेर हेर, सोल्टिनीहरू त त्यही छन् जस्तो छ है। ल ल ल ल हेर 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 हेर, ल है सोल्टिनीहरू, हामी त आयो हो, सोल्टिनी आयो। ल है नमस्कार सोल्टिनी, नमस्कार है नमस्कार।
नमस्कार नमस्कार।
ल ल ल समार्नुहोस्।
ए साइली, जा जा सोल्टीहरूलाई गुन्द्री चोकटी लिएर आइदे।
भो भो पर्दैन के रे, भइगयो, किन दुःख गर्नुहुन्छ र?
जान त साइली जाने हो घर,
जाने हो घर।
जान त साइली जाने हो घर, जाने हो घर,
सानो भिरपाखा जाँदा आफ्नो सधैँ ख्याल राखे है, मेलापात जाँदा समयमै खाना खाए है सोल्टिनी। ठिक छ,
हुन्छ नि सोल्टी, बरु हजुर दुश्मनको गोली चल्दा आफ्नो शिर कहिले नझुकाउनु है।
ल त अब हामी लाग्छौँ है, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु है सोल्टिनी। ल जाउँ हिँड साइला जाउँ, ल जाउँ हिँड सोल्टी जाउँ, यतैबाट हिँड, यतैबाट हिँड, ल हिँड है सोल्टिनी।
सानो।
उठ उठ।
यतिखेर 2079 सालको यो शुभारम्भमै सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका संसारभरिका नेपाली जाति अनि मानव जाति र सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हे हा हा हा, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ?
कहिले घाम लाग्ने छैन कर्म दुखारीलाई रानी महलैमा, कर्म दुखारीलाई रानी महलैमा, कर्म दुखारीलाई रानी महलैमा।
ए साइली माइली, खै त सोल्टीहरू अहिलेसम्म आइपुग्नु भएन। दिउँसै आउँछु भन्ने खबर थियो होइन र?
आउँदैछन् होला नि, साह्रै भेट्न मन लाग्यो कि के हो। अब त घरबाट बिदाबादी भएर आउनु पर्यो, ढिला भयो होला नि।
ए साइली हेर त, उता सोल्टीहरू आए जस्तो छ।
ए साथीहरू हेर हेर, सोल्टिनीहरू त त्यही छन् जस्तो छ है। ल ल ल ल हेर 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 हेर, ल है सोल्टिनीहरू, हामी त आयो हो, सोल्टिनी आयो। ल है नमस्कार सोल्टिनी, नमस्कार है नमस्कार।
नमस्कार नमस्कार।
ल ल ल समार्नुहोस्।
ए साइली, जा जा सोल्टीहरूलाई गुन्द्री चोकटी लिएर आइदे।
भो भो पर्दैन के रे, भइगयो, किन दुःख गर्नुहुन्छ र?
बस्नु न बस्नु।
अब ल्याइहाल्नुभयो, नबसौँ पनि कसरी? ए साथी हो, ल है बस बस, ल एकछिन भए पनि रमाइलो गर्नुपर्छ। ल ल साथीहरू बस है बस।
भइहाल्छ नि।
ल त सोल्टिनी, अब यसो बसी बिहालो रमाइलो गर्ने हो कि माथि राम्री काँडमा नाचेको जस्तै ठाडो भाकामा नाचेर रमाइलो गर्नुपर्छ कि कसो हौ माइला? लौ लौ ठाडो भाकामा मादल ठोक त। लौ साइला, ल है त नाच्नुपर्छ नि, ल नाच जा। ए माइला ठोक मादल ठोक।
हेर कति राम्री छ, कति राम्री छ हेर त।
हे हजुरै काको लौ हामी काको नानै भेटैर भयो मौकाले।
मलाई त बिचको मन पर्यो है, बिचको। स्याबास, ल है सोल्टिनी नाच नाच, आज रातभरि रमाइलो गर्नुपर्छ है सोल्टिनी।
हे सबै र फुल सुकी मात्रै गयो नानी केरमा फुल लाउने।
ठिक छ ठिक छ है साथीहरू, ठिक छ।
हे गीतै र गाउन जान्दैन मैले नानी केरमा गीत गाउने। हे पिपलु छाया हितैको माया नानी केरैमा गीत गाउने।
सोल्टिनी रात अझै बाँकी रहेछ। माथि राम्री काँडा फिनी काँडामा नाचेको जस्तै झ्याउरे नाच नताएर ज्यान तताउ है सोल्टिनी।
भइहाल्छ नि सोल्टी। ए साइली माइली, तिमीहरू पनि गुन्डी चकटी राखेर मजाले नाच है।
लौ न है साइला, ल ल ए साइला उठ उठ, ल यो झोलाहरू साइड राखिहाल त।
भइहाल्छ नि।
अनि यो खाँकरले नाच्न मिल्दैन होला होइन, यो खाँकर पनि मजाले फुकालेर चमचमी नाच्नुपर्छ है। ल ए ल ल यो साइला ल राखिहाल त, ल यो झोला पनि मिलाइहाल त। ल अब भने ए साइला ल झ्याउरे तालमा मादल ठोक ठोक साइला।
हे जान त साइली जाने हो घर,
जाने हो घर।
जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र।
उकाली ओह्राली घुम्दा घुम्दै हे हजुर खोली बगली माया साइली पिरती गाँसेता।
पिरती गाँसेता।
बिसाउँदैछौ तारी तिमी हामी यसरी मिलाइदौँ तारी। बिसाउँदैछौ तारी तिमी हामी यसरी मिलाइदौँ तारी। हे सालको पात साइली टपरी गाँसेता।
टपरी गाँसेता।
औला भेट नमरी बाँचेता, औला भेट नमरी बाँचेता, सालको पात साइली टपरी गाँसेता, टपरी गाँसेता, औला भेट नमरी बाँचेता, औला भेट नमरी बाँचेता, औला भेट नमरी बाँचेता, सालको पात साइली टपरी गाँसेता, टपरी गाँसेता, औला भेट नमरी बाँचेता, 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 औला भेट नमरी बाँचेता।
सोल्टिनी, रातभरि नाचियो अनि गाइयो अनि रमाइलो पनि भयो। यस्तै गरेर रमाउला भनेको परिस्थितिले साथ दिएन, बिस्तारै उज्यालो पनि भइसक्यो, भाले पनि बागिसक्यो। त्यसैले अब हामीलाई बिदा दिनुपर्छ सोल्टिनी। म तिमीलाई पल्टनबाट फर्केर आउँदा यो हातमा लाउने चुरा अनि चोलिया अनि तिमीले लाउने फरियाली दिउँला। अनि तिमीलाई म भेरी पुग्ने बित्तिकै फेरि सम्झिनेछु। भन, यो देशको माया, यो गाउँको माया, यो खोला नाला र हाम्रो संस्कृतिको माया त छँदैछ। यो बाध्यता हो, पल्टनमा जागिर खाएपछि जानै पर्छ। बट्टे भन, तिमीलाई म जाने बेलामा यो मायाको चिन्ह के दिउँ?
नरौ सोल्टिनी, नरौ।
यो मन कहाँ मान्छ र हाँसी हाँसी बिदा दिने।
नरौ सोल्टिनी, नरौ।
बरु राम्रोसँग जानु है।
तिम्रो माया अनि देशको माया त छँदैछ नि। बरु म फर्केर आउँदा तिम्रो लागि गुन्यो चोली अनि टिकुली ल्याइदिन्छु, हुँदैन र? नरौ सानो, नरौ। जाने बेलामा हाँसी हाँसी बिदा देऊ है सानो। नरौ सानो, नरौ।
राम्रोसँग बस्नु है सानो।
सोल्टिनी, अब छुट्टिने बेला पनि भइसक्यो। अब मसँग भएको यही एउटा टोपी हो, यही टोपीलाई पनि सम्हालेर सिरानी मुनि च्यापेर राम्रोसँग राख्नु है सोल्टिनी। नमरी बाँचे, कालले साँचे, फेरि भेट भइहाल्छ सोल्टिनी,
भइहाल्छ नि सोल्टी, मैले पनि के नै दिन सक्छु र। यही एउटा मायाको चिनो जाली रुमाल सम्झना स्वरूप लिनुहोस् है। आफू सुत्ने सिरानीमा सधैँभरि सम्हालेर राख्नुहोस् है सोल्टी।
भइहाल्छ नि। सधैँ यही झाले रुमाललाई हेरेर तिम्रो यादमा बिताउने छु सोल्टिनी। ल है सोल्टिनी, लाग्यौँ।
हुन्छ नि सोल्टी, बरु हजुर दुश्मनको गोली चल्दा आफ्नो शिर कहिले नझुकाउनु है।
ल साथीहरू झोला बोक अब बिस्तारै जानुपर्छ। ल साथीहरू झोला बोक अब बिस्तारै लाग्नुपर्छ, दिन पनि ढल्दै गइसकेको छ। के गर्न सकिने?
घर त मेरो पातीले बारेको, पातीले बारेको।
नरौ सोल्टिनी, यस्तै हो सोल्टिनी, के गर्नु?
नरौँ नानी कर मैले हारेको।
नरौ सोल्टिनी, नरौ, नरौ सोल्टिनी, नरौ।
नरौँ नानी कर मैले हारेको।
किन रुन्छौ? नरौ सोल्टिनी, नरौ, नरौ।
गाउँमा मलाई नराम्रो थिएन, नराम्रो थिएन। बसौँ भने कर्मैले दिएन। बसौँ भने कर्मैले दिएन।
सानो भिरपाखा जाँदा आफ्नो सधैँ ख्याल राखे है, मेलापात जाँदा समयमै खाना खाए है सोल्टिनी। के गर्नु?
हुन्छ नि सोल्टी, बरु हजुर दुश्मनको गोली चल्दा आफ्नो शिर कहिले नझुकाउनु है, देशको रक्षा गर्नु।
हुन्छ सोल्टिनी, ल त अब बिस्तारै लाग्नुपर्छ सोल्टिनी, दिन ढल्दै गइसकेको छ। ल त सोल्टिनी।
नरोई बस है माया, नरोई बस है, फर्की आउला है माया, नरोई बस है।
ल त सोल्टिनी, ल त अब हामी लाग्छौँ है, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु है सोल्टिनी। ल जाउँ हिँड साइला जाउँ, ल जाउँ हिँड सोल्टी जाउँ, यतैबाट हिँड, यतैबाट हिँड, ल हिँड है सोल्टिनी। उठ उठ।
नेपालकै सुप्रसिद्ध साङ्गीतिक संस्था बागिना समूहको यो झ्याउरे नृत्यसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रेणीमा जोडिनुभएका स्वदेश तथा विदेशका भगवान रूपी दर्शकमा इन्द्रेणीका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, नयाँ पुस्तालाई प्रोत्साहन, अग्रज पुस्ताको सम्मान। हामी सेवा सन्देश र मनोरञ्जनका बीचबाट कहिले बस्ती बस्ती कहिले स्टुडियोबाट कार्यक्रम इन्द्रेणी दिन्छौँ। यतिखेर 2079 सालको यो शुभारम्भमै 2079 सालको सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका संसारभरिका नेपाली जाति अनि मानव जाति र सबै सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सिङ्गो इन्द्रेणी युनिट आज 13औं वर्षसम्म लगातार अविच्छिन्न नेपाली कला र संस्कृतिमा मौलिक लोकदोहोरीलाई पृष्ठमा राखेर आजका दिनसम्म यहाँ आयौँ। यो अवस्था तपाईँहरूको अपार माया, स्नेह, विश्वास र भरोसाका कारण आज हामी बुद्धनगर काठमाडौँ स्थित यो इन्द्रेणीको यो आफ्नै स्टुडियोबाट आज संसारभरिका दर्शकलाई बागिना समूहको प्रस्तुतिसहित पहिलो कोसेली तपाईँका साथमा राख्दैछौँ। बागिना समूह यस्तो संस्था हो जसले राष्ट्रिय नृत्य प्रतियोगितामा दर्जनौँ दर्जनौँ पटक नेपाल अधिराज्यमा प्रथम भएर आफ्नो नाम उजिल्याएको छ। बागिनाका सम्पूर्ण पूर्व संस्थापनदेखि अहिलेको सिङ्गो टिमलाई म शिर निहुर्याएर सम्मान गर्दछु। बागिनामा आबद्ध सम्पूर्ण त्यो क्षेत्रका कलाकारहरूलाई म हार्दिक हार्दिक सम्मान गर्दछु। विजेश्वर श्रेष्ठको यो निजी जग्गामा इन्द्रेणीलाई 10 वर्षको लागि लिजमा दिएको जग्गा र यही जग्गामा लगातार 2 वर्षसम्मको भगीरथ प्रयत्नद्वारा बनाइएको यो नवनिर्मित स्टुडियोबाट तपाईँका साथमा छौँ। हामी सुदूरपश्चिमका छलिया हुन् अथवा पूर्वका हाकपारे हुन्, तराईका मैथिली हुन् अनि उत्तरका शेर्पा अनि विभिन्न तामाङ सेलो हुँदै नेवारी, भोजपुरी सबै सबै जाति जनजातिका अन्तरकुन्तरका पुराना संस्कृति र हाम्रा पिता पुर्खाले अवलम्बन गर्दै आएका हाम्रा मौलिक कला र संस्कृतिलाई अब प्राथमिकता दिएर लोकदोहोरी मात्र होइन, गीत सङ्गीतमा नृत्य मिसाएर अबको अभ्यास हामी गर्दैछौँ। यतिखेर आजको दिनसम्म सुरुवातदेखि आजसम्म इन्द्रेणीमा आबद्ध रहेर अथवा इन्द्रेणीलाई साथ सपोर्ट गरेर खाइ नखाई विदेशमा कमाएर हेरेर साथ दिने सबै सबैलाई म हृदयभरि आत्मभरिको सम्मान व्यक्त गर्दछु। आज बागिना समूहको गीत, यो गीत साँच्चै दर्जनौँ पटक प्रथम भएको छ। यो नृत्यले सबैको मन जितेको छ। यस्ता यस्ता नृत्य गर्ने टोली नै नेपालका मौलिक कला र संस्कृतिमा नाच्ने टिम नै विश्वका विभिन्न कुनामा जानुपर्छ समूहगत भन्ने हाम्रो बुझाइ हो र हाम्रो अभ्यास पनि हो। आज ट्र्याकमा गएको सङ्गीतलाई हामीले यो 13 वर्षको निरन्तर अभ्यासले हाम्रा अग्रज र अभिभावकको आशीर्वाद, सल्लाह, सुझावले आज यहाँसम्म ल्याएका छौँ। त्यसकारण म मात्र गोठालो हो, साथ दिने, सुझाव दिने, सल्लाह दिने सबै सबैलाई म हृदयभरिको सलाम गर्दछु। म यो धरतीमा भाग्यमानी पनि मान्छु जसले मलाई ताते ताते गराएर यो सङ्गीत क्षेत्रमा लगाउनु भएको थियो, त्यही टिमले आज यो नयाँ स्टुडियोमा मलाई आशीर्वाद दिन आउनुभएको छ। त्योभन्दा मेरो लागि जीवनमा के नै ठुलो हुन सक्दछ। आज कुलमान नेपाली नृत्य निर्देशन गरिराख्नु भएको छ। यो जुन गीत थियो त्यो गीतको वास्तवमा नृत्य निर्देशन परिकल्पना गर्नुभयो। यहाँ सबै अग्रजहरूलाई सम्मान गर्छु। कुलमान नेपाली, यहाँलाई हार्दिक हार्दिक सम्मान। 2029 सालमा राष्ट्रिय नाचघरमा प्रथम हुनुभएका र रेडियो नेपालमा पनि प्रथम हुनुभएका भीमबहादुर कार्की हुनुहुन्छ। अग्रज, हामी हार्दिक हार्दिक सम्मान गर्छौँ, उठिदिनु होला, हार्दिक सम्मान छ। यसै गरी घर कहाँ हो परदेशी होस् कि अनगिन्ती गीतमा आवाज दिने र सुर्खेतको संस्कृतिलाई, कर्णालीको संस्कृतिलाई यो उचाइमा ल्याउने हाम्रा आदरणीय पूजनीय अभिभावक गङ्गा केसी, म यहाँलाई हार्दिक सम्मान गर्दछु। यसै गरी म यहाँ देखिरहेको छु एउटा जिउँदो इतिहास जो निस्वार्थ साङ्गीतिक क्षेत्रमा लाग्यो, जसका सङ्कलन नेपालमा सङ्कलककै रूपमा पनि सबैभन्दा बढी होलान्। अभिनय, नाच, नृत्य हरेक विधामा उत्तिकै पोख्त, सादा जीवन उच्च विचारका एउटा नमुना, एउटा सच्चरित्र पात्र प्रेमदेव गिरी, यहाँलाई म हार्दिक हार्दिक सम्मान गर्दछु। यसै गरी जसले गीत सङ्गीतलाई सबैलाई एउटा अवसर प्रदान गरेर सबैलाई गीत सङ्गीतका माध्यमबाट एउटा हौसला दिने, सबैलाई डोर्याउने बाटो क्षमता सबैको हुन्छ, त्यो क्षमतालाई एकत्रित गर्दै आज सम्पूर्ण सङ्गीत क्षेत्रलाई माथि उचाइमा लाने र इन्द्रेणीका मेरा व्यक्तिगत पारिवारिक जीवनका अथवा साङ्गीतिक जीवनका आदरणीय गुरु अभिभावक नारायण रायमाझी, म यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु। यसै गरी आजको कार्यक्रमै बागिना समूहको कार्यक्रम हो, उहाँ भाग्यमानी पनि हुनुहुन्छ। मलाई लाग्छ उहाँको कार्यकाल अझ फलीभूत हुनेछ। र बागिना समूह सुर्खेतका अध्यक्ष आदरणीय दिलबहादुर गुरुङ, यहाँलाई हार्दिक सम्मान। र नेपालमा स्वरले सर्वाधिक प्रिय र इन्द्रेणीको पहिला कार्यक्रम सञ्चालिका मेरो प्यारी बहिनी, आवाजमा उहाँको यति दम छ, कहिले बागलुङका पखेरीमा, कहिले पूर्व कहिले पश्चिम जाने टिका पुन, म यहाँलाई हार्दिक सम्मान गर्दछु। यसै गरी यहाँ मैले देखिरहेको छु मेरा अभिभावक, जब म पिपलबोट दोहोरी साँझमा पनि काम गरेँ, आर्मीमा पनि काम गरेँ, मलाई आज यो खारिनुको मतलब नेपाली सेना पनि महत्त्वपूर्ण हो, रेडियो नेपाल महत्त्वपूर्ण हो, अरू अनगिन्ती ठाउँहरू महत्त्वपूर्ण हुन्। म यज्ञराज गिरी सर, म यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु। र हाम्रा इन्द्रेणीका अभिभावक, अहिलेको सम्पूर्ण इन्द्रेणीको कार्यक्रमलाई ह्यान्डलिङ गर्ने यता कृष्ण गुरुङ दाजु, यहाँलाई हार्दिक सम्मान गर्छु भने कृष्णबहादुर गन्धर्व ज्ञानु नेपाली। यसै गरी मैले यहाँ देखिरहेको छु माथि बस्नु भएको छ ढाका टोपी ढल्काउँदै, वास्तवमा नाचको हिरो, वास्तवमा उहाँको ज्यानै त्यस्तो परिरहेको छ, नाच्ला नाच्ला जस्तो याम गुरुङ सुर्खेती ठिटो, उहाँलाई म हार्दिक सम्मान गर्दछु। यसै गरी हुनुहुन्छ इन्द्रेणीका संस्थापक कलाकार, वास्तवमा नाचगान हरेक क्षेत्रका अत्यन्तै ताज देवराज गिरी, म यहाँलाई हार्दिक हार्दिक सम्मान गर्छु। र कला र संस्कृतिमा यति पोख्त हुन्छ बहुआयामिक व्यक्तित्व चन्द्र मन्दिर, उहाँको दुर्घटना हुँदा नारायण रायमाझी दाजुको माथि हामी धरधरती रोएका थियौँ, आज यस्तो हुनु रहेछ। सहायक नृत्य निर्देशक पनि अब बागिन हाँक्ने उही ठिटो हो, उसलाई मोरी मोरी धन्यवाद छ। र अहिले हामीलाई यो ठाउँमा असाध्यै पछिल्लो समयमा डोर्याउने हाम्रा अभिभावक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, त्यसै गरी यो इन्द्रेणीका यो कल्चरल विभागका सबै हेर्ने आदरणीय दुर्गा रायमाझी, उहाँलाई म हार्दिक हार्दिक सम्मान गर्दछु। नन्दा बस्याल भन्दा बित्तिकै खेलको पनि कुरा आउँछ, हाम्रो सबै चिरको कुरा आउँछ। नन्दा बस्याललाई हार्दिक सम्मान भने अहिलेसम्म जति पनि लोकदोहोरी भएका छन् नारायण रायमाझी दाजुको रिमा रेकर्डिङमा एरेन्जर गर्दा ती गीत विश्वव्यापी बने। जुजु गुरुङ, म यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु। ज्यान हेर्दा मोटो घाटो शिव सङ्गीत नाम छ, बाउको जस्तै अझ चमक चम्काउने काम छ। शिव सङ्गीतलाई जोरदार ताली। र संजोगले मात्र हामीले भेट्न पायौँ, भगवान्लाई धन्य छ कवि गिरी, जसलाई हामी धेरै रात रोएका थियौँ। कवि गिरी ठुलो दुर्घटनाबाट बच्नु थियो, यो हुनु रहेछ, यहाँलाई हार्दिक सम्मान छ। यसै गरी लक्ष्मी घिमिरे, पूर्ण कणेल, धर्मराज गन्धर्व, यो आकाशको फलामचरीमा हामी देशैभरि घुम्ने गर्दथ्यौँ। धर्मराज गन्धर्वलाई मैले भाइ सारङ्गी सिक, विश्वको नम्बर 1 हुनुपर्छ भन्थेँ, आज भाइ भएको छ, जोरदार तालीसहित सम्मान गर्दछौँ।
र धेरै कलाकार हुनुहुन्छ यहाँ। यसै गरी हाम्रा नाटकमा पनि त्यत्तिकै पोख्त बुढाबुढी नै त्यस्तै गजबको यो जोडी सुनिल रेग्मी र सुशीला रेग्मी, यहाँलाई हार्दिक सम्मान छ। अनि अत्यन्तै प्रिय नायिका, अहिले मेची झापा जाँदा पनि उनैलाई भेटाइन्छ, दार्चुलामा पनि उनैलाई भेटाइन्छ, कहिले कहिले लाग्छ अरू कुनैलाई भेटाइन्छ, तर जाँदाखेरि उनैलाई भेटाइन्छ, हाम्रो दिपाशा सुर्खेतकी छोरी। अनि यसै गरी सुर्खेतको चेला शेखर घरती मगर, म यहाँलाई हार्दिक हार्दिक सम्मान गर्छु। र आज म कति भाग्यमानी छु, म आदरणीय पूजनीय ढोगनीय विष्णुबहादुर केसी व्यस्तताका कारणले जानुभयो, उहाँको सपरिवारलाई सम्झिन्छु। यसै गरी थिरबहादुर जीसी सरलाई हार्दिक हार्दिक सम्मान छ, सुर्खेतको अभिभावक हुनुहुन्छ। त्यसै गरी नेपाली गीत सङ्गीतका एउटा आकाश, एउटा साहित्यका नक्षत्र हाम्रा अभिभावक प्राज्ञ एकेराज उपाध्याय पर देखिरहेका छौँ। यसै गरी हिमालय टेलिभिजन श्याम कणेल र उहाँको सिङ्गो टिमलाई हृदयदेखि सलाम गर्नुपर्छ। पहिला एनबेक्स माउन्टेन एबिसी हुँदै अहिले हिमालय टिभीमा छौँ। हिमालयमा आउँदा साह्रै कायदा भएको छ, श्याम कणेलले सबै व्यवस्था मिलाउनुहुन्छ। आज 3-4 जना त क्यामेराम्यान उहीँबाट आउनुभएको छ, हिमालय टिभीबाट क्यामेरै बोकेर, उहाँहरूलाई जोरदार ताली, सोहेतोलाई जोरदार ताली। यसै गरी खिमबहादुर बस्याल भन्ने बित्तिकै एकदम फुर्तिलो नृत्य निर्देशक, व्यवस्थापक, सुर्खेतको माटो उफार्ने हाम्रो भाइ खिमबहादुर बस्याल पर हुनुहुन्छ, उहाँलाई म हार्दिक हार्दिक सम्मान गर्दछु। मलाई लाग्छ सुर्खेतमा बाँसुरी कसैले बजाउँछ भने त्यही कृष्ण हो जसका दाँत पनि बिस्तारै झर्छन् कि भन्ने मलाई पिर छ। उमेरले डाँडो काट्न लागिसक्यो। जहिले पनि म जाँदा प्रेमदेव गिरी भन्नुहुन्छ, एकचोटि ज्ञानु नेपालीलाई भेटेर जानु न। म स्वर्गीय टेक सुस्लेङ दाईलाई पनि सम्झिन्छु, सबैलाई सम्झिन्छु, पदम खड्कालाई पनि सम्झिन्छु, उहाँलाई हार्दिक सम्मान ज्ञानबहादुर नेपाली। र एक राज श्याम राई, उहाँलाई जति धन्यवाद दिए पनि कम हुन्छ। यो सुरुवातीमा केही पनि मिलेको थिएन, सबै आफ्ना चिज बोकेर आउने एक राज श्याम राई। त्यसै गरी प्रविधि संयोजक दीपक घिमिरे भाइलाई हृदयदेखि धन्यवाद, माथि हुनुहुन्छ। अब इन्द्रेणीका व्यवस्थापक अत्यन्तै प्रिय, यो कार्यक्रमलाई यो उचाइमा ल्याउने मेरो जीवन सङ्गिनी भन्दा पनि सबैको प्यारो मान्छे प्रतिमा कणेललाई हार्दिक हार्दिक सम्मान गर्दछु। त्यसै गरी एक कक्षादेखि अहिलेसम्म निरन्तर कहिल्यै नछुट्ने मेरो प्रिय मित्र भक्तबहादुर देउवा, पहिला रेडियो नेपालमा कृष्ण भक्त सुर्खेत नाम थियो, उहाँलाई हार्दिक सम्मान छ। त्यसै गरी दिलीप खड्का, नवीन सिगदेल, दीपक केसी, अमित कणेल, विवेक ओली, त्यसै गरी मिलन सापकोटा, दिपेन देउवा, कुशल कणेल, यी प्रविधिका साथीहरू र कलाकार अत्यन्तै अहिलेको प्रिय कलाकार भाइ छत्रबहादुर साई, उहाँलाई हार्दिक हार्दिक सम्मान छ भने युवराज चौलागाईजीलाई पनि हार्दिक सम्मान। त्यसै गरी स्वरकी रानी, कोहीको स्वर मिठो छ भने इन्द्रेणी जानुपर्छ भन्ने हुन्छ, तर हुन त सुर्खेतीका स्वर त्यस्तै मिठा छन्। र मनमाया वाइबा, यहाँलाई म हार्दिक सम्मान गर्छु। कृष्ण बजगाई म हार्दिक सम्मान गर्छु। शर्मिला श्रेष्ठ, भूमिका बैग, इन्द्रेणीका भाइ बहिनीलाई म हार्दिक सम्मान गर्दछु। खुमबहादुर डाँगी, दिलबहादुर देउवा, त्यसै गरी शिशिरनाथ, यमन पौडेल, कृष्णा विश, सूर्जा राउत। यतिखेर मैले हराइरहेका मनोमन्दिरहरू यता कतै भेटेको अनुभूति भएको छ। सुनिता रोकाएहरू यता कतै मैले देखिरहेको छु। आज यो नाता जयसरा कुन्ती हुन् अथवा अनगिन्ती कलाकारलाई मैले सम्झेको छु। सुर्खेत बागिनाका राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल सुर्खेतका जिल्ला शाखाका सम्पूर्ण कलाकारलाई म एकदम हृदयदेखि सम्मान व्यक्त गर्दछु। नाम लिँदा कमी होला, अभाव होला, त्यसकारण सबैलाई मेरो उत्तिकै श्रद्धा र सुमन छ। यहाँ लक्ष्मीप्रसाद घिमिरे, त्यसै गरी खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, रूपक गिरी,
यसै गरी भीमा सुवेदी, डम्बर आचार्य, मिना गुरुङ सबैलाई मैले सम्झिरहेको छु। सागर तामाङ भाइलाई पनि धेरै धेरै धन्यवाद।
यसै गरी जनक ताराई मगर, प्रेम थापा, लक्ष्मण सुनार, रमेश साई, भुवन सारू मगर, दिपेश धरलाई मगर, मुना थापा मगर, ममता खड्कलु मगर, सरिन रामजाली मगर, सरिता बुढा, अस्मिता गिरी, बिजु श्रीस, उहाँहरूलाई सबैलाई जोरदार तालीसहित सम्मान गर्दछु म। हाम्रो एसपी साहब आउनुभएको छ सुर्खेतदेखि, दीपक कुमार थापा, उहाँलाई जोरदार ताली। यतातिर जति अम्बादत्त भट्टदेखि जति सुदूरपश्चिमको टोली छ, यहाँहरू सबैलाई मभन्दा ठुलालाई ढोक गर्छु, सानालाई आशीर्वाद। अब हामी अगाडि बढ्छौँ। म स्वर्गीय बुवा आमालाई सम्झिँदै, मेरो 102 वर्षको हजुरआमालाई सम्झिँदै, स्वर्गीय ससुरा बुवा, त्यसै गरी सासु आमालाई पनि सम्झिँदै, सबैलाई सम्झिँदै आजको कार्यक्रमको यो माइक अलिकति केही आफ्ना कुरा राख्न म सुर्खेतका चमक, अनुहार मेरो जस्तै छ तर जहाँ बिजुली बलिरहेको छ, यस्ता व्यक्तिलाई म हार्दिक सम्मान गर्दै यो माइक टक्र्याउँछु।
धन्यवाद। हामी त कलाकार अभिनेता त्यति भाषण गर्न जानिन्न। अब यो इन्द्रेणी भन्ने बित्तिकै देशको गौरव, हाम्रो संस्कृतिको धरोहर, यस्ता नाचहरू हामीले यो 40 वर्ष कति सिकायौँ, तर अब यसको दस्तावेज छैन। कुलमानले कति नाच सिकायो, कति गीत आयो, प्रेमदेवीले कति गीत सङ्कलन गर्नुभयो, यज्ञराज उपाध्यायले कति गराउनु भयो, केही दस्तावेज छैन, सरकारसँग छैन। अब यो इन्द्रेणीले प्रत्येक नेपालको गीत सङ्गीत र हामीले हराएका लुकेछिपेका गीतहरूको अभिलेख र दस्तावेज राख्छ भन्ने मैले आशा गर्छु। त्यसैले म यो संस्कृतिको संरक्षण मात्र होइन, दुखी गरिबलाई मलम लगाएर बाँच्न बचाउने साँच्चै कृष्ण भगवान् कृष्ण भन्छु मैले, उहाँप्रति सम्पूर्ण बागिना समूह आभार व्यक्त गर्छ, यहाँप्रति नमन गर्न चाहन्छु। सुर्खेतबाट बागिना समूहलाई यहाँसम्म सुख दुःख गरेर बोलाउनु भएकोमा सिङ्गो इन्द्रेणी परिवार र उहाँको परिवार प्रतिमा म्याडम कृष्ण सरलाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा नगरेर यो अघि गरिएको नाच 2061 सालमा नाचिएको नाच हो। त्यो विशेष गरेर नेपाल प्रथम भएको थियो र अहिले पनि संसारका सबै ठाउँमा नाच्ने गरिन्छ। यो नाचको परिकल्पना कन्सेप्ट मैले गरेँ, त्यसमा धेरै सहयोग म नारायण रायमाझीसँग पनि बस्थेँ, म 2 वर्ष बसेँ। उहाँको मेरो मन मिल्थ्यो, चाहे त्यो कारगिलको कथा होस्, चाहे त्यो नमुसे आमाको कथा होस्, चाहे त्यो अरू भित्र मनहरू मिल्ने, फिल्म बनाउँदा पनि मन मिल्ने, गीत गाउँदा पनि मन मिल्ने, उहाँको ठुलो योगदान छ। म उहाँलाई सम्मान गर्न चाहन्छु। 40 वर्ष नाच्यो, कहिले विदेश गइएन, कहिले विदेश गइएन, कहिले पनि लगेन। खालि ती गैर कलाकारहरू अनि गिरोहहरू अमेरिका जाने गुट उपगुटहरू गए, त कहिले पनि यस्ता कलाकारहरू गएको छैनन्। अब हामी आशा गर्छौँ यो त्यस्तो टिमलाई इन्द्रेणीले लग्छ अब विदेशतिर, म आशा गर्छु।
जोरदार ताली दिएर सम्मान गर्दछौँ। हामी जति पनि बागिनाबाट आउने अथवा कलाकार हुन आउनेले नारायण रायमाझी कानमा ठुक्किने कोही पनि छैन। र अब परदेशी 2 आउँदैछ, यो मैले विज्ञापन गरेको होइन, त्यो गीतमा मैले पनि त्यस्तो भूमिका खेलिराखेको छु र सबै सबै दर्शक संसारभरिकाले यो परदेशी 2 को पर्खाइ पनि गर्नुहोला। दसैँमा भव्यताका साथ आउँदैछ र त्यसले तहल्कै मचाउँछ। जसरी सुर्खेतको झ्याउरेनाथले अहिलेसम्मका गीतहरूलाई चुनौती दिन्छ, त्यस्तै परदेशी 2ले फिल्ममै चुनौती दिन त्यस्तो आउँदैछ, त्यस्तो व्यवहारिक आउँदैछ। म हार्दिक सम्मान गर्छु। र आज म यहाँ बस्ने मनिषा बहिनीहरू सबैलाई सम्मान गर्छु। सबैजनाको नाम भएन, छत्रदाईहरू सबैलाई सम्मान गर्दै र मैले आज प्रतिष्ठानका अध्यक्ष रमेश विजीलाई पनि ल्याउने ठुलो धोको थियो, सत्यमोहन जोशीलाई ल्याउने पनि ठुलो धोको थियो, यो नाच देखाउने धेरैलाई देखाउने धोको थियो। विष्णुबहादुर शम्भु श्रेष्ठ, अर्जुन भण्डारी, श्रीबिन्द आचार्य, कृष्ण श्रेष्ठ अथवा बोस्टन लोक सुशीली समूहका मेन केसीदेखि सबैलाई जो जसले साथ दिनुभएको छ विश्वास गर्नुहोस्, उहाँहरूलाई सम्मान गर्दै म अब अर्को प्रस्तुतितिर लाग्छु। गङ्गा केसीको लय, शिव सङ्गीत र टिकापुनको आवाजमा रहेको घर कहाँ हो, स्वीकार्नुहोस्। यो गीतमा अब नृत्य आउँदैछ।
बुनौला बेसीतिर झरना, माया जाल बुनौला बेसीतिर झरना। घर तल गरेर आउने जाने गरन, माया जाल बुनौला बेसीतिर झरना, माया जाल बुनौला बेसीतिर झरना, माया जाल बुनौला बेसीतिर झरना।
फुल सरी नानीको सुन सरी जोबाना, यति चोखो जोबाना कसको लागि हो भन, यति चोखो जोबाना कसको लागि हो भन। फुल सरी नानीको सुन सरी जोबाना, यति चोखो जोबाना कसको लागि हो भन, यति चोखो जोबाना कसको लागि हो भन, यति चोखो जोबाना कसको लागि हो भन।
रोकेर रोकिन बगी जाने पानीलाई, ढल्की जाने जोबाना देउला भागे मानेलाई, ढल्की जाने जोबाना देउला भागे मानेलाई। रोकेर रोकिन बगी जाने पानीलाई, ढल्की जाने जोबाना देउला भागे मानीलाई, ढल्की जाने जोबाना देउला भागे मानीलाई, ढल्की जाने जोबाना देउला भागे मानीलाई,
यति चोखो जोबाना भन कसको लागि हो भन,
ढल्की जाने जोबाना देउला भागे मानीलाई,
यति चोखो जोबाना होला कसको लागि हो।
भाग्यमानै जोबाना देउला भागे मानीलाई।
यतिखेर दिपाशा विशी र शेखर घरतीको निकै उत्कृष्ट नृत्य यहाँ प्रस्तुत भयो। घर कहाँ हो परदेशी, जिल्ला सुर्खेत हो गाउँ जरबुट्टा, सन्चै भेटे रानी मत्ता, कोसेली यो घरमा मेरो पुर्याइदेऊ सन्देशी। 2026 सालमा गङ्गा केसीले कोर्नुभएको यो शब्द 28 सालमा पूर्णसिंह पाल्पालीसँग भेट भयो। त्यसपछि 2030 सालमा रेडियो नेपालमा रेकर्ड भयो गीत। त्यतिखेरै 30को दशकतिरैबाट पाल्पा र सुर्खेतको साङ्गीतिक संयोजन कसरी मित्रता गाँसिएको रहेछ, सायद त्यसकै फलस्वरूप आज नारायण रायमाझी र दुर्गा रायमाझी, रायमाझी परिवार र सुर्खेतीको यो नाता प्रगाढ प्रगाढ छ। हार्दिक हार्दिक सम्मान गरौँ यस्ता स्रष्टालाई यहाँ उभ्याएर वास्तवमा उहाँकै आवाजबाट यस्ता कार्यक्रम देखाउनु इन्द्रेणीको मूल अभिष्ट हो। अब यतिखेर भने यो गीतमा अहिले पनि 16 वर्ष छिटै देख्नुहुन्छ गीत लेख्ने बेलाको जस्तो गङ्गा केसी सर, त्यसै गरी टिका पुनको आवाजमा घर कहाँ हो परदेशी।
घर कहाँ हो परदेशी,
जिल्ला सुर्खेत हो गाउँ जरबुट्टा, सन्चै।
कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देश।
घर कहाँ हो परदेशी,
जिल्ला सुर्खेत हो गाउँ जरबुटा, सन्चै भेटे रानी मता, कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देश।
काँधमा झोला हातमा रुमाल, पसेना पुस्दैछौ। उकाली चढ्दै स्यासनी गर्दै कुन ठाउँ जाँदैछौ?
एक्लै यस्तो घन जङ्गलमा बोलायौ तिमीले, केही पनि बुझ्न सकिन किन अन्जान व्यक्तिले।
घर कहाँ हो परदेशी,
जिल्ला सुर्खेत हो गाउँ जरबोटा, सन्चै भेटे रानी मता, कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देश।
बिना आशा र भरोसाले आए होला र यहाँ, किन नि यस्तो निर्दयी जवाब, अब म जाउँ कहाँ?
आफै त परदेशी लागेको बाटो घरबार त्यागेर, चित्त त्यो तिम्रो कसरी बुझाउ कोसँग मागेर।
घर कहाँ हो परदेशी,
जिल्ला सुर्खेत हो गाउँ जरबुटा, सन्चै भेटे रानी मता, कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देश।
न मलाई आशा छ घर र बार, न धन दौलतको, खाँचो छ मलाई मिठो सम्झना एक मुठी मायाको।
एक मुठी माया कसरी दियो के नि हो पारेर, लैजाऊ औँठी देऊ तिम्रो छाया, छिपाई राखे यो चिनो हृदयमा सात गाँठो पारेर।
घर कहाँ हो परदेशी,
जिल्ला सुर्खेत हो गाउँ जरबुटा, सन्चै भेटे रानी मता, कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देश।
घर कहाँ हो परदेशी,
बुटा सन्चै भेटे रानी म त, कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देश।
घर कहाँ हो परदेशी,
जिल्ला सुर्खेत हो गाउँ जरबुटा, सन्चै भेटे रानी म त, कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देश।
भन्देऊ न परदेशी,
पुर्याइदेऊ सन्देश।
भन्देऊ न परदेशी।
धेरै धेरै सम्मान गर्छौँ गङ्गा केसी सर, सुर्खेतको शैक्षिक विद्वान व्यक्तित्व जसको मापन गर्ने कुनै यन्त्र छैन सुर्खेती भूमिमा। उहाँले दिएको शिक्षा, उहाँले दिएको आशीर्वाद र लगाएका पथ मार्गहरू। गङ्गा केसी स्टेजमा आए हुन्न कुनै पिर, भीम कार्की सर यतातिर, गङ्गा सर उतातिर। सुर्खेतका अत्यन्तै प्रिय कलाकार उत्तम शर्माले दाइ म भैरवा भएँ, आउने थिएँ भनेर उहाँले सम्झना पठाउनु भएको छ यो टिमलाई। त्यसै गरी गणेश गौतम, गोविन्द कोइराला, ललित सिजाली, टिकाराम चपाई, एके गुरुङ लगायतको सबै सबै टिमलाई पनि मैले सम्झिएको छु यहाँबाट। भीमबहादुर कार्कीका प्रत्येक सिर्जना त्यत्तिकै राम्रा छन्। लाल पाक्यो भएर हाहा रुन्छ मन एकलु भएर। रेडियो नेपालमा 29 सालमा यो प्रथम भयो भने हे हाँगा चाल्यो बानरले हाबरै लेख जाँच्यो गुनाले राष्ट्रिय नाचघरमा फर्स्ट भयो। फेरि रेडियो नेपालमा पनि टेकराजको नाच फर्स्ट उता भएको छ, यतातिर भएको छ फर्स्ट लाल पाक्यो भएर। त्यो बेला 29 सालको म जन्मिने बेलाको लाल पाक्यो भएर अहिले तन्नेरी भएर हेर्नुहोस् आउनु भएको छ। जय होस् तपाईँलाई, स्वीकार्नुहोस्। लाल पाको भएर रुन्छ मन हा एकलो भएर।
भनिन्छ बिहानै आँखा खोल्दछन्, मनमा कुरा खेल्दछन्, छुट्छ कि त मायाजाल, अब मेरो बुढेसकाल लागिसक्यो क्यारे हजुर। जुन बेलामा म 23 वर्षको भर्खरको ठिटो थिएँ, 2029 सालमा काठमाडौँ जाँदाखेरि हामी 7 दिन लगाएर काठमाडौँ जानु पर्थ्यो। यो बाटो थिएन, बाहिर रोड हुँदै हामी इन्डिया भएर जान्थ्यौँ 29 सालमा। जुस बेला त्यो गाउने बेला म भर्खर 23 वर्षको थिएँ भने अहिले म 73 वर्षमा लाग्दैछु। आजभन्दा 50 वर्ष अगाडि मैले गाएको गीत रहेछ। सबै सबै साथीभाइहरूले यही गीतलाई प्रस्तुत गर्नु पर्यो भन्ने अनुरोध गरे अनुसार मैले प्रस्तुत गर्छु। मेरो गलाले कति साथ दिन्छ। लाल पाक्यो भएर, लाल पाक्यो भएर, हाय रुन्छ मन एक्लो भएर, हाय रुन्छ मन एक्लो भएर। लेख मैले यो गाउँ छरेर, यो गाउँ छरेर, हाय सुन माया सबैले जाऊ हाय सुन माया सबैले जाऊ भने। 3 वर्ष 3 महिना लाग्छ, 3 महिना लाग्छ, हाय सुन माया वेदना कौँ भने, हाय सुन माया वेदना कौँ भने। माछीलाई बम पनि जल पनि, बम पनि जल पनि, म दुखीलाई आउँदैन काल पनि। दुखी मलाई आउँदैन काल पनि। धन्यवाद। अब यही बिचमा स्वर्गीय टेकराज भारती नाच्नुभएको थियो।
धेरै
श्री प्रेमदेव गिरी, नेपालकै माध्यमवादकमा उत्कृष्ट प्रेमदेव गिरीले बजाउनु भयो। मैले गाएको थिएँ 29 सालमै राष्ट्रिय नाचघरमा। जुन गीतमा स्वर्गीय टेकराज भारती प्रथम हुनुभयो, अब त्यो गीत मैले प्रस्तुत गर्ने साथीभाइको अनुरोधअनुसार म त्यो गीत प्रस्तुत गर्छु। छोटो। हाँगा चाल्यो बाँदरले, लेबरै लेख्छ गोनाले, अनि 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 पोहोरको भेटु अहिले भयो, लेबरै राखेको हुनाले, अनि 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 ए हान्यो साइले तिरी पासाले, भरे मार्दियो चौकाले, अनि लेबरै मार्दियो चौकाले, अनि लेबरै मार्दियो चौकाले, अनि लेबरै मार्दियो चौकाले, अनि लेबरै मार्दियो चौकाले, अनि माया लेबरै मार्दियो चौकाले, अनि हजुर कहाँको हामी कहाँको, लेबरै भेट भयो मौकाले, अनि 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 लेबरै भेट भयो मौकाले।
2029 सालमा प्रजातन्त्र दिवसका अवसरमा आयोजना गरेको रेडियो नेपाल राष्ट्रिय नाचघरले आयोजना गरेको यो प्रतियोगितामा प्रथम भएको गीत अहिले भने भीमबहादुर कार्कीको आवाजबाट जोरदार ताली। दर्शकवृन्द, यो पुस्ता यसै गरेर भेट हुन सक्ला या नसक्ला भन्ने मलाई साह्रै पिर थियो। आज प्राविधिक रूपमा हामी कमजोर हुँदा हामी एक वर्षमा सिक्दै सिक्दै गयौँ भने हाम्रा सबै भाइहरू एकदम पर्फेक्ट बन्नुहुनेछ। यतिखेर मैले स्वर्गीय उपेन्द्र कार्कीको आत्माको चिरशान्तिको कामना गर्छु। नीलमणि भारती, टीकाभक्त भारती, रवि लाल सुवेदी, मन्जु मेदासी, जरमाया बाठा, बालकुमारी खत्री, गौमाया गुरुङ, तिलक गन्धर्व, श्याम गुरुङ, यसै गरी मनमाया थापा, भद्रबहादुर थापा, शेरबहादुर विक, ललित बहादुर सुनार, दिलमाया रेग्मी, स्वर्गीय खगेन्द्र नेपाली, त्यसै गरी विपना मगर, दिकेन्द्र भारती, इन्द्र हमाल, दिपा हमाल, धर्मराज गिरी लगायतका सबै सबै कलाकारलाई यता हाम्रो प्रेम बुवाहरूले मनैदेखि सम्झिराख्नु भएको छ, सोचिराख्नु भएको छ।
यो गीत हाम्रा उदयमान गायक कवि गिरीले गाउँदै हुनुहुन्छ। यो नितान्त हाम्रा स्रष्टा, कर्णाली प्रदेशका एकदम स्रष्टा, दैलेख जिल्लाका हाम्रा आदरणीय दाजु मोहन गौतमको गीत हो। अहिले यो नयाँ पिँढीले गाउँदै हुनुहुन्छ, स्वीकार्नुहोस्। के छ भाउ रानी बनाइमा महलैमा।
हे के भाउ छ घर बेटी आमा, के भाउ छ घर बेटी आमा, लान सुपारीलाई रानी महलैमा, लान सुपारीलाई रानी महलैमा, लान सुपारीलाई रानी महलैमा।
कहिले घाम लाग्ने छैन, कहिले घाम लाग्ने छैन, कर्म दुखारीलाई रानी महलैमा, कर्म दुखारीलाई रानी महलैमा, कर्म दुखारीलाई रानी महलैमा, कर्म दुखारीलाई रानी महलैमा। सरर साइकलमा चढी गयो माया नदेखे झैँ गरी, सरर साइकलमा चढी गयो माया नदेखे झैँ गरी। हे फुलिरहे हजारी फुल, फुलिरहे हजारी फुल, लगाइदेऊला माथ रानी महलैमा, लगाइदेऊला माथ रानी महलैमा, लगाइदेऊला माथ रानी महलैमा। कर्म दुखी यो मन बैरागी, कर्म दुखी यो मन बैरागी, कोही नै मेरा साथ रानी महलैमा, कोही नै मेरा साथ रानी महलैमा, कोही नै मेरा साथ रानी महलैमा, कोही नै मेरा साथ रानी महलैमा। सरर साइकलमा चढी गयो माया नदेखे झैँ गरी, सरर साइकलमा चढी गयो माया नदेखे झैँ गरी, गयो माया नदेखे झैँ गरी।
जोरदार तालीसहित धेरै धेरै धन्यवाद। यति धेरै कलाकार एकसाथमा नाच्नुभयो कवि गिरीको यो गीतमा। राजेश गौतम, भानु अधिकारी, प्रेम खड्का, प्रकाश लामिछाने, सुशीला बस्नेत, माया थापा, एम नारायण आचार्य, अकबर खान, त्रिवी शर्मा लगायतलाई हामीले सम्झिरहेका छौँ। अनि त्यसै गरी सुर्खेतका अत्यन्तै सशक्त कलाकार हरि विष्ट, उहाँलाई पनि हामीले अत्यन्तै हृदयदेखि सम्झिरहेका छौँ। आदरणीय व्यक्तित्व नारायण राय माझीको एउटा छोटो प्रस्तुति।
हे हा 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 ल है हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? यसै गरी भेट कहिले हुन्छ र? हे हाँसेर बोलिदेऊ माया, हे लेकेमा जाउँला काफलो खाउला निगाली भाँचौला। हाँसेर बोलिदेऊ माया, हे सम्झिँदै रौला सुर्खेतलाई सधैँ जहाँसम्म बाँचौला। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै
संसारबाट हामीलाई जस जसले हेर्नु भएको छ सबै सबैलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज मेरो लागि पनि एउटा ऐतिहासिक दिन हो, जो सुर्खेतका मेरा अत्यन्तै सम्मानित व्यक्तित्वहरू गङ्गा सर, प्रेम दाजु, भीमबहादुर कार्की दाजु, कुलमान नेपाली सर लगायत सुर्खेतबाट यो कार्यक्रमको लागि आउनुभएका सबै सबै कलाकार साथीहरूलाई म हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। यति राम्रो नृत्य एउटा इन्द्रेणी प्रोग्रामले पायो, यो संसारभरि अत्यन्तै मन पराउनु हुनेछ, लोकप्रिय हुनेछ। आजभन्दा केही दिन अगाडि मेरो प्यारो भाइ कृष्ण कँडेलजीले दाजु सुर्खेतबाट टिम आउँदैछ, प्रेम दाईले भन्नुभएको थियो नारायणजीलाई त हाम्रो सुर्खेतको टिममा मिसाउनुपर्छ, जसरी पनि ल्याउनु होला है भन्नुभएको थियो। सुर्खेतको टिमले मलाई भुल्दैन भन्ने कुरो मलाई विश्वास थियो। लाग्छ पूर्वजन्ममा म पनि सुर्खेतमै जन्मेको थिएँ कि, त्यसैले पनि म धेरै माया पाउँछु सुर्खेतको र धेरै म सुर्खेतका हरेक कार्यक्रमहरूमा म छुटाएको पनि छैन। र आज करिब 2042 सालदेखि सुर्खेतको यो समूहसँग म जोडिँदै आएको हो र हरेक सुर्खेतका कार्यक्रमहरूमा म सहभागी हुने अवसर पनि जुरेको छ र काठमाडौँमा जति पटक चाहिँ सुर्खेतको कार्यक्रम प्रतिनिधित्व भएर आउँछ त्यस बेलामा म हरेक ठाउँमा पुगेको हुन्छु र हरेक ठाउँमा चाहिँ सफल भएको छ र अत्यन्तै शुभकामना छ। आजभोलि धेरै ग्याप भएको थियो सुर्खेतको नृत्य हेर्न नपाएको, आज धितमर्ने गरी हेर्न पाइयो। नयाँ नयाँ भाइ बहिनीहरूलाई पनि धेरै राम्रो, अत्यन्तै राम्रो चाहिँ ऊर्जा लिएर आउनुभएको छ। उहाँहरूको लागि पनि उत्तर उत्तर प्रगतिको लागि सधैँ सबैलाई शुभकामना छ। सुर्खेत सधैँभरि चाहिँ यो गीत सङ्गीत संस्कृतिको लागि अजम्बरी एउटा अमर अमर कीर्ति छोड्दै जाओस्, सधैँभरि चाहिँ यो निरन्तर पाउँदै जाओस्। सबै अग्रजहरूप्रति र सम्मान छ र नयाँ भाइ बहिनीहरूलाई धेरै धेरै माया छ, शुभकामना छ। इन्द्रेणीलाई धेरै धन्यवाद छ।
हातको चुरालाई ऐनामा हेर्नु पर्दैन। इन्द्रेणीले 15 वर्षदेखि निरन्तर निरन्तर गर्दै आएको क्रियाकलापहरू सांस्कृतिकको क्षेत्रमा सामाजिक मानवीय समवेदनाका कुराहरू, दुःखका सुखका साथी। अब त इन्द्रेणी त सुख दुःखको र हाम्रो एउटा जीवन पद्धतिको साँच्चै भनौँ भने सहारा पनि भइसक्यो। त्यो भएर यसको बारेमा मैले धेरै प्रस्ट्याउन खोजेँ भने त्यो चाहिँ पक्कै पनि धेरै भक्तिभाव भनेको कि चोरको हुन्छ भन्छन्, कि म मतलबी हुन सक्छु, कि मेरो स्वार्थ हुन सक्छ। म धेरै यसको गुणगान गाएर यसलाई चाहिँ म धेरै शब्दले म माथि उठाउनु अथवा भन्नु मलाई केही छैन। आफै बोलेको छ इन्द्रेणी। इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान, स्वच्छ सन्देश र मनोरञ्जन, अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन भनेर आफै बोलेको छ। र सानो कुरो एउटा मैले जोड्नै पर्छ। एउटा सुर्खेती भूमिमा सुर्खेतको एउटा ठाउँमा जन्मिएको एउटा अभियन्ता, हामीले गरेको यो फेरि यसले गरेको भन्नु हुँदैन, हामीले गरेकोमा हामीलाई एउटा नेतृत्व चाहिन्छ, इच्छा शक्ति चाहिन्छ। र यो अभियानको इन्द्रेणीको जुन अभियानको एउटा नेतृत्व र यसलाई चाहिँ अगाडि लग्ने कुरामा कसैले गरेको छ भने यो कृष्ण कँडेललाई श्रेय दिँदा यसमा चाहिँ कुनै कन्जुसाइ गर्नु पर्दैन। र यसको साथसाथै कृष्ण कँडेललाई साथ दिने सारथीहरू जो एउटा स्वरूप हुन्छ कृष्ण हो, जसरी यो शरीरका अङ्गहरू हात खुट्टा सब यो इन्द्रियहरू मिलेर शरीर बनेको छ, त्यसै गरी सम्पूर्णको चाहिँ यो इन्द्रेणी त्यसरी एउटा चाहिँ बनेको छ। एउटा कर्णाली भेरीतिरका झ्याउरे, सिँगारू, ख्याली, देउडाबाट जसरी सबै स्रष्टाहरूसँग एउटा सम्बन्ध गाँस्ने मैले मौका पाएँ। पूर्वको ताप्लेजुङको कविता आलेदेखि लिएर पश्चिमका चाहिँ यज्ञराज उपाध्यायसम्म र यसै गरी मेचीदेखि कालीसम्म सबैसँग सम्बन्ध जोडियो। र अझै पनि अब यो इन्द्रेणीले झन् यो देशव्यापी सबै स्रष्टाहरू हिमालदेखि तराईसम्म, मेचीदेखि कालीसम्म सबैसँग सद्भाव राखोस्। कला संस्कृतिको लागि जहिले पनि यसले एउटा अग्रणी चाहिँ स्थान ल्याओस् भन्दै म यो नवनिर्मित स्टुडियोबाट सम्पूर्ण इन्द्रेणी परिवार, यसका शुभचिन्तक, साथै यसका सञ्चालक सबैलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, कलाकार कल्याणकारी कोषका अध्यक्ष र इन्द्रेणीमा यो कल्चरल विभाग र कल्चरललाई अझ बढावा दिनका लागि हाम्रो अभिभावक बनेर हामीलाई निर्देशन गर्नुहुने दुर्गा रायमाझी, दीपक घिमिरे भाइ, त्यसै गरी एकराज सेमराई, उहाँहरू माथि स्टुडियोबाट भित्र निक्लन नै पाउनु भएको छैन एमसिआरबाट, उहाँहरूलाई म सम्मान गर्छु।
साँच्चै भन्ने भने सुर्खेतको नृत्य र सबै सङ्गीतको मालाका कुराहरू हेर्दाखेरि जो कसैको पनि मन चाहिँ कस्तो होला त्यो म चाहिँ उ गर्न सक्दैन, भन्न सक्दैन। भनेपछि अब सङ्गीतले चाहिँ सुर्खेतमा यति राम्रो उसले पाठ ल्याइसकेको छ, त्यही पनि अझ इन्द्रेणीसँग अझै माया गाँसिसकेको छ। मलाई लाग्छ 2079 सालको देखि अब आउँदो दिनहरूमा प्रत्येक वर्षहरूमा म एउटा बागिना समूह अध्यक्ष भएको हैसियतले प्रत्येक वर्षमा इन्द्रेणीले सम्झिएर यो कार्यक्रममा हातेमालो गरोस् भन्ने शुभकामना सहित 2079 सालको शुभकामना सम्पूर्ण देश विदेशमा रहनुहुने मेरो आफन्तजन र इन्द्रेणी परिवार सम्पूर्ण यहाँ चाहिँ टेक्निकलका साथीहरू, कलाकार साथीहरूलाई सबैलाई चाहिँ शुभकामना दिन्छु। जय गीत, जय सङ्गीत।
घरका ईश्वर छाडिकन कुन देवतालाई पुज्ने, जति तीर्थ व्रत तप दान पुण्य गर, आमा बाबु रोए भने व्यर्थै हुन्छ हेर। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा, बुवा आमा रुँदैछन् घर घरमा।
बिहानदेखि अहिलेसम्म निरन्तर प्रविधिमा खट्नुभएका सम्पूर्ण हिमालय टेलिभिजनका क्यामेराम्यान साथीहरू दीपक बस्नेत, राम लामा, सागर लामा, यहाँहरूलाई धेरै धन्यवाद। त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, दीपक केसी, अमित कणेल, दिपन देउवा, विवेक ओली लगायतको सबै टिमलाई र इन्द्रेणीका अत्यन्तै मेरा प्रिय मित्र युवराज चौलागाई, छत्र साई अनि हामीलाई संरक्षण गर्ने हाम्रा संरक्षक दुर्गा रायमाझी, उहाँलाई हृदयदेखि सम्मान गर्दै एकराज सेमराईलाई मुटुभरिको माया दिँदै आजको कार्यक्रमबाट कुलमान नेपाली लगायत सिङ्गो यो टिमलाई हृदयदेखि सम्मान गर्दै हामी सबै सबै बिदा हुन्छौँ। नमस्ते।